फर्किने क्रममा अहिले यो बेल्जियमको एउटा यो सुन्दर सहर नामुर भन्ने जग्गामा चाहिँ आएर यहाँको भ्युजहरू हेर्ने, माथि डाँडाबाट तल एउटा चाहिँ नदीमा चाहिँ बोटहरू चाहिँ गुडिरहेका छन्। माथि सर हावा आएको छ, वारिपारिको भ्युजहरू एकदम सिधै देखिएको छ। हजुरहरूले पनि यहाँ आएर एउटा अनुभव लिनुहोला। यो भिडियो मैले मात्र बनाएको होइन, यसबाट हजुरले पनि यहाँ यो ठाउँमा चाहिँ यस्तो रहेछ भनेर हजुरहरूलाई पनि घुम्ने एउटा चाहिँ वातावरण मिलोस् भन्ने मेरो चाहना छ। र तपाईँहरूले पनि यो भिडियोलाई हेरेर यहाँ आएर अनुगमन गर्नुहोला भन्दै मैले यहाँको सिनहरू देखाउँदै यो भिडियोलाई अगाडि बढाएको छ, हजुरहरूले हेरिदिनु होला भन्न चाहन्छु। तल अब टुक्रा टुक्रा बोटहरू कुदिराखेका छन् नदीमा। अब यस्तो एक्सपोर्ट इम्पोर्टहरू भइराखेका छन्। मान्छेले इन्जोय लिन साना साना बोटहरू लिएर इन्जोय गरिरहेका छन्। ठुला ठुला बोटहरूबाट सामानहरू ट्रान्सफर गरिरहेका छन्। यहाँबाट सबैतिर देख्न सकिन्छ, धेरै दुरीसम्म देख्न सकिन्छ। मैले यो मोबाइलबाट बनाएको भिडियो भएर तपाईँहरूले कहाँसम्म देख्न सक्नुहुन्छ हेर्नुहोला। जो नामुर जो सहर छ, जो अघि मैले नदी देखाएँ, त्यसभन्दा माथि त्यो डाँडामा चाहिँ एकापट्टिको सिन तपाईँले अघि देखाइसकेको थिएँ, अर्कोपट्टि पनि यस्तो सिन छ। यहाँ माथि चाहिँ तपाईँहरू तलबाट माथि आउँदाखेरि यो केबुल कारमा पनि आउन सक्नुहुन्छ। यो सुरुङबाट यताउता गर्ने बाटो बनाएको छ। एकदम रमणीय दृश्य रहेछ। हजुरहरू यतातिर आउनुलाई चारै चौरसबाट बाटाहरू, जङ्गलहरू, माथि हेर्नु पऱ्यो होटल, चर्च आदि इत्यादि। एकदम रमणीय वातावरणहरू, एकदम चहल पहल एरिया रहेछ। हजुरहरूले यतापट्टिको भाग पनि देख्न सक्नुहुन्छ। यो तलदेखि चाहिँ होटल रेस्टुरेन्ट हो। यहाँ आएर मान्छेहरू बस्ने, रातभरि घुम्ने, पहाडमा यताउता सिन हेर्ने, इन्जोय गर्ने ठाउँ रहेछ यो। ठुला ठुला बिहा आदि इत्यादि पनि यहाँ गर्न सकिने। यस्तो ठाउँ हजुरलाई मैले देखाइरहेको छु। यहाँ अलि जङ्गलले गर्दाखेरि उता देख्न पाउनु भएन। ल अब हामी माथि पुगेर अब तल झर्दैछौँ फेरि। त्यो माथि डाँडामा गएर सबै चिज हेरेर भ्युजहरू बनाएर लाएर यहाँ कस्तो राम्रो भ्युजहरू छ। यहाँ त्यो केबुल कारका तारहरू लड्किरहेछन्, केबुल कारहरू गुडिरहेछन्, तल समुद्रमा बोटहरू गुडेका छन्, यहाँ यता यता चाहिँ ऊ छन्। अब यहाँ हाम्रो बुढी पनि छ यहाँ। त्यसलाई यहाँ अब कस्तो लाग्छ तँलाई, तिमीलाई कस्तो लागिरहेछ बुढी? यो चाहिँ अहिले यहाँ युरोपको कुना कुना जहाँ जहाँ घुम्ने ठाउँ छ त्यहाँ चाहिँ छोराहरूले घुमाएका छन्। अब घुम्ने छ सँगै, अब यसो छुट्टी मिल्यो भने यताउता घुम्ने अवसर मिलेको छ। र
म साह्रै खुसी छु।
उसो तपाईँहरूले यसलाई चाहिँ हेर्नु होला है साथी हो। तपाईँहरूलाई मैले भनिरहेको छु, यहाँ आउनु, युरोपतिर आउनु हो भने यो बेल्जियमको नामुर भन्ने ठाउँ एकदम प्रसिद्ध ठाउँ रहेछ। अघि मैले जो ब्रुज गएर चाहिँ समुद्रमा चाहिँ फोटोसोटो खिच्यो के गरियो, त्यहाँ पनि यो पुरानो सिटी हो। यो पनि एउटा पुरानो सिटी, पुराना चर्चहरू, यहाँका प्रसिद्ध ठाउँहरू नामुरमा पाउनुहुनेछ। यो गर्मीमा एकदम घुम्ने लायक ठाउँ रहेछ भन्दै भिडियोलाई अझै थोरै अगाडि बढाउँदैछु।
गएर साथी हो, कति सुन्दर ठाउँ छ, जहाँ गए पनि यस्तै राम्रो यस्तै राम्रो। बुढाले सङ्घर्ष गरेर यतना ल्याउनु थियो। 18-19 वर्ष आज छोरा पाइथिएँ र ठाउँ ठाउँ देश विदेश जहाँ तहीँ घुमिछु, खुसी भइछु, रमाइछु।
विदेश लागेपछि बल्ल मलाई थाहा भयो कि विकास भन्ने चिज के रहेछ भन्ने कुरा। अब त्यहाँ रोडहरू छन्, रोडमा साना कारहरू अब चाहिँ त्यसरी चाहिँ गुडिरहेका छन्, साइकल अलग्गै बाटामा गुडेका छन्, ट्रकहरू चाहिँ ठुल्ठुला गाडीहरू अलग्गै बाटोमा गुडिरहेका छन्।
त्यहाँ त्यत्रो चाहिँ नदी छ, नदीमा अब ठुला बोट साना बोट चाहिँ गुडिरहेका छन्। अब हामी यहाँ यो पहाडमा छौँ। अब चाहिँ यसरी चाहिँ केबुल कारमा मान्छेहरू तल माथि गरिरहेका छन्। एकै ठाउँमा चाहिँ यो विकास देख्दाखेरि मलाई यो बेल्जियमको यो उसमा मात्रै नभएर, युरोप मात्रै नभएर म त अब एसियातिर, जापानतिर, चाइनातिर पनि लगभग घुमिसकेको छु। अब यो देख्दाखेरि अचम्म लाग्छ, यो कति समयमा बन्यो होला, एकचोटि त पक्कै पनि होइन। एउटा नयाँ दृश्य चाहिँ देख्न पाइयो। अब यो हामी पनि यस्तै गरेर विकास चाहिँ अहिले त अब गति लिइरहेछ। हामी नेपालीहरूको बानी फेरि उति फेरि जे चिज के हुँदै नहुँदा ठिकै छ, चाहियो हुन्छ गर्छौँ भनेपछि उति बेर चाहिने गरेर अलिकति न काम पुरा हुने न त एउटा चाहिँ ट्र्याकमा चाहिँ देश जाने भइरहेछ। अहिले एकदम खुसी लागिरहेछ मम्मीलाई। ल ल मम्मी, तँलाई कस्तो लागिरहेछ?
एकदम खुसी लाग्यो।
आजको अनुभव हाम्रो यात्रा अब चाहिँ अन्तिम अन्तिम हुँदैछ। अब चाहिँ यहाँबाट अब चाहिँ लक्जमतिर लाग्दैछौँ। यहाँ यो नामुर भन्ने चाहिँ ठाउँबाट घुमेर माथि डाँडामा गएर तपाईँहरूलाई धेरै दृश्यहरू, धेरै सिनहरू मैले देखाइसकेको छु। अब यही नदीमा अब चाहिँ अब आएर अब हामीले पनि आज चाहिँ अब यसबाट अब चाहिँ घरतिर लाग्ने, लक्जमबर्गतिर लाग्ने भन्दै अब भिडियोलाई पनि अन्त्य गर्न चाहिँ सुरु गरिएको छ। यो एउटा नदीको रूपमा बनाएको छ। यो नदी चाहिँ एउटा समुद्रबाट काटेर ल्याएर यहाँ चाहिँ यहाँबाट मालहरू इम्पोर्ट गर्ने, एक्सपोर्ट गर्ने, गर्मीमा डुङ्गाहरू चलाउने हरेक गरेको छ। अब यसरी यता गाडी गुडिया छन्, यहाँ साइकल छन्, यहाँ मान्छेहरू हिँड्छन्। अब यस्तो किसिमको यहाँ विकास भइरहेको छ। यो नामुर भन्ने ठाउँ धेरै ठुलो एरिया पनि रहेछ। यहाँ विभिन्न किसिमका चाहिँ यहाँका प्रमुख प्रमुख चिजहरू रहेछन्। हजुरहरू पनि आएर घुम्दै गर्नुहोला। ल आज चाहिँ बुढी मेरो भ्लगमा केही भनिदेऊ त तिमीले।
ल एकदम खुसी छु, सबैले हेरिदिनु होला, बुढालाई भाइरल गराउनु होला
भन्न चाहन्छु। ल ओके बाई।